घर बस्नु पनि सेफ छैन यार साला, भन्न र गोठमा भएको भैँसीलाई धरी सेफ छैन कि। Guys, good morning and welcome to my new vlog. I hope सबजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। अहिले चाहिँ लास्टै ल्याङ गराउँछ क्या, जहिले यहीँ ब्याकग्राउन्डमा आएर हैरान बनाउँछ होइन। अलि पर राखौँ क्या, बल्ल अलि खुल्ला भयो भने त गाइज यार। अनि भर्खर भात खाइयो है, भात खाएर पनि एकदम दाँत पनि माझेर भए। अनि आज चाहिँ अलिक पानी पर्ला जस्तै गरेछ क्या मौसममा होइन, यता बाहिर क्लाइमेट let's see. बिहानसम्म हरिबी घाम लाग्थ्यो, अब अहिले चाहिँ शीतल गऱ्यो, अब पानी पर्छ के के गर्छ। यो कानले पनि लास्ट दुःख देखायो क्या। अब आज अनि अलि सन्चो भएन भने बल्ल चेक गराउनु जाने भन्ने छु क्या, let's see. सन्चो भएछ भने चाहिँ भयो, भएन भने चाहिँ भोलि चाहिँ फिक्स जाने हो कि फिक्स है त। त गाई चाहिँ एकदम चिसो ठन्डा ठन्डा हावा आइरहेछ। उता बुटोलतिरबाट पानी परेको क्या, पूर्वबाट पानी आएछ क्या सायदै, कालो बादल आइरहेको छ त्यताबाट। पानी त परिरहेछ, चस्मामा देखाइदिन्छु। ए चस्मामा पनि परेछ, देख्यो कि नै कमेन्ट गरिदिनु होला है। अब क्यामेरा नै पारिदिन्छ है, रुक्नु सायद क्यामेरा परेपछि देखिन्छ कि अलि परेको। अनि ऊ त्यहाँ आगो लाउनु रहेछ, निप्ने भयो। अब एकदम बढिया पानी पर्दैछ, अब सानो सानो पऱ्यो, ठुलो पऱ्यो त हुन्थ्यो। सायद बल्ल देखिन्छ होला सिसामा, हल्का आवाज पनि आयो कि टिन। हिजोको भ्लग एडिट गर्न छ, हिजो चाहिँ पुरै फिस्टकोबाट गराइदिएँ। मेरोमा के थियो भने चाहिँ 5 मिनटभन्दा धेरै भिडियो गराउनु मिल्थेन क्या, स्टोरेज पुरै थियो, फुल थियो, 64 GB थियो, 64 चाहिँ पुरै प्याकम प्याक गाइज। त्यही भएर धन्दा फिस्टको फोन रहेछ र मेरो फोन भन्ने चिज आइफोन क्या, त्यसबाट चाहिँ फुल भिडियो छ गाइज। अहिले बिहान होइन के भन्छ अरे, हरि पानी पर्छ होला होइन, हरि शीतल गरेछ, पानी पनि परेको भन्थ्यो नि है। अहिले महाकसम यस्तो चर्को घाम लाग्यो नि होइन, जस्ट ल्याङ छ क्या, जति चर्को घाम लागे पनि गाइज चिया खान त छोड्नु भएन के अरे होइन। त्यही भएर चाहिँ इधर यो अरे चाय अनि फ्रन्ट क्यामेराबाट गराउँदा नै राम्रै आउने रहेछ त यार। ब्याकबाट गराउने बेला कहिले अँध्यारो कहिले कालो कहिले कस्तो आउँछ, त्यही भएर चाहिँ फ्रन्टबाट गराएको कि। ऊ त्यहाँ रोप्दै हुनुहुन्थ्यो कि अहिले चाहिँ फाइनल्ली भ्याउनु भयो। अनि घाम पनि हेर्नु न, जस्ट ल्याङ औडा घाम छ यार, निलो आकाश। चिया छ, चिया खाम, चिया अनि चाहिँ एकदम एवान छ क्या। यो चाहिँ मेरो टेबल हो के, कुलर। हिजो कुलर चलाउने भनेको त मुला लाइन जो गइ त राति कतिखेर थाहै छैन। बाहिरबाट हल्का हल्का हावा आएको थियो र अलि मजा आएको थियो सुत्नलाई, नत्र अन्त ल्याङ हुन्थ्यो यार गाइज। अनि आज चाहिँ एसईको रिजल्ट आउने भने कतिजनाको के के आउँछ कमेन्ट गरिदिनु होला। हुन त 10 क्लासकाले हेर्दैन मुला सागहरू, फेल भयो, जसले भिडियो हेर्दैन त्यो फेल होस् मुला। मैले नि यस्ता यस्तै चल्छ नि कमेन्टतिर के, डेन्जर जसले लाइक गर्दैन त्यो इक्जाममा फेल हुन्छ, मम्मी बाबाको कसम लाइक गर्दै हो त्यस्तै। मैले नि त्यही जसले लाइक गर्दैन नि आजको एसीमा मुला एसीको रिजल्ट त पब्लिस भइसक्यो होइन, जति फेल हुन्छस् पास हुन्छस् टप्छस् भने पनि अब रिजल्ट के हो त्यो आइसक्यो। टुमा फेल हुन्छस् जसले लाइक गर्दैन नि हो त्यो सिरिस किरिस फेल हुन्छ तिम्रो म्याकुरी लाइक कमेन्ट गरेन भने। चिया खाइदिउँ। के सुन्न परेको के यस्तो भने यार, गाउँमा त मुला घर त चोर्थे चोर्थे घरभित्र पसेर है, बाँधेको भैँसीधरी लान थाल्यो यार राति आएर, के भन्ने होला। यहाँ एउटा छिमेकी भनौँ न होइन, अनि त्यहाँ चाहिँ भैँसी राख्नु बाल्नुहुन्छ के अरे, राति आएर भैँसी लिएर गइथिएछ। धन्न बाछो रहेछ, अनि बाछो करायो, अनि बाछो कराएपछि अनि उठ्नुभयो, अनि उठेर हेर्दा चाहिँ भैँसी उहाँ कता गएर छोड्दो रहेछ अरे, अनि भैँसी आफै आयो। के भन्ने यार, के भन्ने, what to say man, what to say. घर बस्नु पनि सेफ छैन यार साला, भन्न र गोठमा भएको भैँसीलाई धरी सेफ छैन के, के भन्ने, कस्ता आयो यार, कमाएर खान यार, कति आखान बे चोरहरूले यसपालि नि लास्ट एउटा सिजन हुन्छ कि, जस्तै के भन्छ अरे गर्मी सिजन जाडो सिजन हुन्छ नि, यस्तै एउटा चोरको सिजन हुन्छ क्या। त्यहाँका थियो लास्ट ल्याङ यार, लास्ट ल्याङ त मेरो खुट्टा अपरेसन भएर डिस्चार्ज भएर आउने बेला चाहिँ त्यतिखेर थियो कि बिगबिगी लास्ट थियो, सायद अहिलेसम्मको त्यो थियो कि सिजन ओभर सिजन थियो कि त्यतिखेर चाहिँ, जस्तै पानी ओभर परेर बाढी फल्छ नि हो त्यस्तै ओभर थियो कि भनौँ न, ल्याङ थियो त्यतिखेर त जस्ट ल्याङ। साँझ डेली साँझ के अर्को दिन न्युज सुन्न पर्थ्यो कि यो ठाउँ चोरी हो डेली, भनेपछि सोच्नुहोस् न कति कस्तो थियो त्यो बेला। त्यतिखेर अनि पुलिसहरूले पनि छोपे, त्यही भएर अलिक कम भयो। अब यतातिर हिँड्थ्यो के अरे पुलिसहरू आजकल खै के हो कतिखेर कहीँ यात्रा हुन्छ उयो उयो गर्दै। अब सिभिल ड्रेसमा डुल्यो भए त अब छुट्टै कुरो भयो, सिभिल ड्रेसमा पनि डुल्न पर्ने भएछ है पुलिस अङ्कलहरू, त्यो हेर्नुभएको छ भने चाहिँ सुतिर नै आउनु पऱ्यो हाम्रोतिर। बढिया त्यहाँ घाम डुब्दैछ होइन। अनि साँच्चै यार खेतमा जान खबे पानी टनाटन छ बे यार, खोलिदिनु पऱ्यो नि। पहिला बत्ती बालौँ, चाउचाउ पाक्दैछ, चाउचाउ खाएर त्यतातिर गइहालौँ। अरे बत्ती भनेर हिँड्छ अझै पनि। ल कहीँ दुईवटा रेडी बनाउनु भयो है बाबाले त, के हो र गाइज। यसैमा हो। अब यहाँ बत्ती बालिदिउँ अनि त्यसपछि जाऊँ बत्ती लिएर। गाइज बत्ती बालियो, बत्ती जहिले यता देखाउँछु कि बत्ती निभाउने भनेर, तर बत्ती बल्दैन। मोए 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 मोए। गाइज बत्ती चाहिँ तल राख्दैन आएँ होइन। अब चाहिँ चाउचाउ खाऊँ अनि त्यसपछि खेता जाऊँ। खेता गएर मेडे अल्दी खोल्दै आउनु पऱ्यो नि, पानीले गर्दा पुरै पुरै मऱ्यो रोपेको जति खाइदिएर पानीले। पहिला चाउचाउ खाऊँ, let's it chow chow. Why why पकाएको खान्न भनेको के गर्ने अब, खानु पऱ्यो। यत्रो पानी भरेर अब बल्ल खोल्दै त्यहाँ गयो। इ मास किन डर लाग्छ यार यस्तो बेला झाडीमा होइन। कति खान पानीमा एकुरी, बिहान त कम थियो, अहिले त पुरै भ्याइदियो, फेरि रोप्न पर्छ यार यसलाई। यता त केही छैन मलाई, नथिङ यार। ए सब भ्याइदियो बे पानीले यार। यता ठिक्क उद्यान ठिक्क, यहाँ हेर्नु नै ताल पऱ्यो, खोल्दै यता नि मिलाउँ, डर लाग्छ के। जय भोलेनाथ। यताबाट त बरु ठिक छ यार, पानी आइरहेको छ यताबाट त, ऊ त्यहाँबाट पनि गइरह भयो। इस केही होइन यार। हेर त बिहानसम्म त थियो बे यार अलिकति, ऊ त्यहाँसम्म त, अहिले त केही छैन, ऊ यहाँसम्म अहिले त्यहीँको फेरि रोप्नुपर्छ यसलाई। अब पानी जम्मा गराइदिएर त्यतातिर यार, ती अङ्कलले पानी थुनिदिएर यार सानो गरी खोलिदिन पर्छ नि मुला साग। कस्ता आँडै खान् के मान्छेहरू पनि, के भन्ने यार दोस्तहरू। गाइज भोलि सायद भइन्छ होला, भोलि या पर्सिसम्म चाहिँ ढुक्क भइन्छ क्या, किनभने चाहिँ अब यो मात्र बाँकी रह, ओन्ली this, त्यसपछि सब कम्प्लिट this. या हिलो भएर मुला साग हिँड्न नि गाह्रो भयो यार। त्यो यहाँ साप नभेट्टे हुन्थ्यो यार, मलाई यहाँ भेनमवाला भेटिन्छ कि, अर्को धमिरा छैन, छ दुई तिनवटा थरी खान् कि यतातिर साप। फेरि हेर्न है छप्री टाइपको हुन्छ चप्पल, यस्तै अघि आयो। मेहु छप्री मेहु छप्री चुटिहाल्यो नि त गाई यार, मेहु छप्री मेहु छप्री भनेको त साला के भन्ने बे, अब यस्तो छ यार। साला कथा जान्छ भनेको नभन्दै गइहाल्यो नि चप्पल। पानी थुनेर आएँ अनि पानी थुनेर आएर चाहिँ यहाँ केटाहरूसँग डुल्न गएको। अनि यो कान्तामा झन् भन्दा झन् दुख्न थाल्यो यार, प्याको झन् भन्दा झन् थप्प भयो, झिझो लाग्ने यार। भोलि चाहिँ जसरी पनि जान्छु भने चाहिँ अब लेट के गरौँ के हुन्छ, भाडा पनि मोलेर भ्याइयो। अब ब्लग पनि एडिट गर, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। अनि एसईको रिजल्ट आयो, को कसको कति कति आयो कमेन्ट गरिदिनु होला। Bye bye, tata, see next.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong.